इतिहासका धेरै सङ्घर्षहरूमा सबैको सहभागिता, सबैको योगदान छ। टेर्ने नटेर्ने होइन, न्यु खोज्ने कुरा होइन। यो सबभन्दा बढी चाहिँ केन्द्रीय समितिले बुझ्नुपर्छ। केन्द्रीय समितिले चाहिँ बहुमत महाधिवेशन प्रतिनिधिहरूको 54% महाधिवेशन प्रतिनिधिहरूको आग्रहलाई बुझ्दैन भने चाहिँ उसले नटेरेको ठहरिन्छ, होइन? त्यसपछि चाहिँ बल्ल हामी के गर्छौँ, अगाडि बढ्छौँ, हामी टेर्ने बनाउँछौँ। त्यसपछि चाहिँ हामी टेर्ने बनाउँछौँ है, त्यो तागत हामीसँग छ है, टेर्ने बनाउँछौँ। अब अर्को कुरा के हो भने महाधिवेशन प्रतिनिधिहरूको केन्द्रीय कार्य समितिको चाहिँ कार्यकाल तोकिएको छ। महाधिवेशन प्रतिनिधिको कार्यकाल चाहिँ तोकेको मैले कहीँ देखिनँ है विधानमा। आवश्यकता अनुसार जीवित रहन्छ, समयको आवश्यकता, राष्ट्रको आवश्यकता, पार्टीको आवश्यकता अनुसार महाधिवेशन प्रतिनिधिको कार्यकाल रहन्छ। अब यो महाधिवेशन प्रतिनिधिको कार्यकाल सकियो छैन भन्ने यो चाहिँ एउटा काइते तर्क मात्रै हो, यसमा हामी सहमत छैनौँ। र अब चाहिँ त्यसपछि अहिले हाम्रो कुरा यति नै हो। र प्रस्ताव दर्ता भएको, विधिवत दर्ता भएको छ, कार्यवाहक सभापतिलाई बुझाएको मात्रै होइन, केन्द्रीय कार्यालयमा दर्ता गरेर हाम्रो दर्ता नम्बर 101 हो, दर्ता नम्बर 101 हो, विधिवत दर्ता पनि गरेका छौँ, कार्यालयले ग्रहण पनि गरेको छ। त्यसो भएको हुनाले काउन्टडाउन सुरु भएको छ, 84 दिन बाँकी छ, 84 दिन बाँकी छ र जीवनजीको अलिकति छुटेछ। अब हाम्रा कार्यक्रमहरू चाहिँ केन्द्रीय समितिको चाहिँ भूमिकामा निर्भर गर्छ, होइन? उहाँहरूले के गर्नुहुन्छ हामीलाई त अहिले पनि विश्वास छ। केन्द्रीय कार्य समितिले आफैले धारा 17(2) को पहिलो वाक्यांश, प्रारम्भिक वाक्यांशमा के लेखाएको छ भने विशेष महाधिवेशनको आवश्यकता महसुस गरेमा केन्द्रीय समितिले आफै बोलाउन सक्नेछ भनेको छ। त्यो स्वविवेकीय छ, बोलाउन सक्नेछ, अप्सनल छ, बोलाउन पनि सक्छ या नबोलाउन पनि सक्छ। यो दुईटा अवस्थाबाट अगाडि बढिसकेपछि हामीले यो प्रस्ताव दर्ता गराएपछि किन्तु परन्तु भन्ने कुनै सुविधा छैन, बाटो छैन, विकल्प छैन, यो बाध्यकारी छ, म्यान्डेटरी छ, उसले बोलाउनै पर्छ, विधानले निर्देश गरेको छ। त्यसो भएको हुनाले योभन्दा अर्को बाटो छैन र अहिले चाहिँ हामीलाई केन्द्रीय समितिले नै सबै काम राम्ररी गर्छ भन्ने अन्तिम विश्वास बाँकी छ।